नमस्कार, कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, कोरोनासँग सङ्घर्ष गरिरहेकै बेला देशले एउटा नयाँ सङ्कट बेहोर्नु परेको छ, नयाँ सङ्कट थपिएको छ र त्यो सङ्कट हो बाढी र पहिरोको सङ्कट। बर्सात महिना सुरु भएसँगै देशभरकै जनजीवन अस्तव्यस्त भएको छ। हिमाली र पहाडी भेगका जिल्लाहरूमा पहिरोले जनधनको ठुलै क्षति गरेको छ भने तराईका जिल्लाहरूमा बाढीको जोखिम बढेको छ। अधिकांश नदीनाला खतराको सतहभन्दा माथि बगिरहेका छन्। बाढी र पहिरोले यो पहिलो पटक क्षति बेहोरेको होइन नेपालले। वर्षेनी बाढी र पहिरोका कारण नेपालले ठुलै धनजनको क्षति बेहोर्नु परेको छ। आज हामी यस कार्यक्रममा बाढी र पहिरोले अर्थतन्त्रमा पुर्याएको क्षति साथै मानवीय स्वास्थ्यमा पुर्याएका क्षतिको बारेमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ विपद सम्बन्धी विज्ञ प्रोफेसर डाक्टर रञ्जन कुमार दाहाल र जनस्वास्थ्य सम्बन्धी अनुसन्धानकर्ता डाक्टर समीर मणि दीक्षित। सबभन्दा पहिले म डाक्टर दाहाल कहाँ आउन चाहन्छु। डाक्टर दाहाल, कोरोनाको जोखिम त हामीसँग छँदै थियो, फेरि एउटा नयाँ जोखिम थपिएको छ र यो जोखिम भनेको बाढी पहिरोको जोखिम। अब झन् सिन्धुपाल्चोक र सखुवासभाको कुरो गर्ने भने ठुलै धनजनको क्षति हामीले बेहोरिसकेको छौँ। तराईका जिल्लाहरूमा बाढी पहिरोको के अरे बाढीको बढी जोखिम देखिएको छ। यो वर्षेनी यस्तो समस्या किन?
अब अहिलेको अवस्था हेर्दाखेरि के देखिन्छ भन्दा हामीले जुन एउटा नर्मल सेट अफ मनसुनको हामीले प्लानिङ सोचिरहेको थियौँ, त्यही अनुसारको प्लानिङमा हामी थियौँ। यसपालि चाहिँ हुँदैन, ठुलो ठुलो आउँदैन भन्ने खालको चाहिँ हामीलाई एउटा नर्मल सेटमै हुन्छ, त्यति आत्तिनु पर्दैन भन्ने कुरा भएको थियो। तर कुरा के आयो भने अहिले हामीले बुझ्दाखेरि चाहिँ त्यो नर्मल सेटमा धेरै किसिमका एबनर्मलिटीहरू देखिए, भनेको नसोचिएका इभेन्टहरू चाहिँ त्यहाँ जोडिएका छन्। अनि यो जुन अहिले चार दिनको चाहिँ यो लगातारको पानी पर्छ भनेर हामीले जुन भन्यौँ नि, त्यो पनि आफैमा एउटा हामीले प्लानभित्रको नपरेको चाहिँ थियो भन्नु पऱ्यो। मैले अहिले हामीले के देखाएको छौँ भने जति पनि घटनाहरू घटेका छन् ती सिन्धुपाल्चोक अथवा म्याग्दीको घटनाहरू भए, जति पनि घटनाहरूलाई हामीले निहालेर अब बैतडीकै घटनाहरू पनि आइरहेका छन्, मान्छेहरू मरिरहेका घटनाहरू सुनिएका छन्। यी सबै कुराले के देखिन्छ भन्दा अब बझाङमा पनि त्यही भयो भन्ने कुरा सुनिएको छ। सबै कुराबाट एउटै कुरा के बुझ्नु पऱ्यो भने हामीले त्यो जुन हाम्रा पछिल्ला दिनहरूमा आइरहेको यो विकासको एउटा हामीले अवधारणा बनाएका छौँ, सडक खन्ने जुन तरिका हामीले बनाएका छौँ, हाम्रो गाउँलाई हामीले एकदमै नराम्रोसँग काटेका छौँ क्या। अब यो यसलाई चाहिँ अब यदि अर्को भाषामा भन्नुपर्दा butchering of the mountains, Himalayan mountains भन्ने क्या, तपाईँको चाहिँ कत्लेआम गरे जस्तो गरी पहाडलाई काटेका छौँ। अब सडक नभई हुँदैन, हेर्नुहोस्, काट्नुपर्छ, त्यो त स्वाभाविक हो, सडक हामीलाई चाहिन्छ, एकदमै यो यसको विरोधमा हामी जाने कुरै आउँदैन। तर सडक बनाउने पनि एउटा ढङ्ग हुन्छ, ढङ्गले काम गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। अनि भयो के भन्दा अहिले सम्पूर्ण परिपाटीलाई निहाल्दाखेरि चाहिँ तपाईँको बाढी परेको पानी परेको पहिलेको भन्दा कुनै एक्सट्रिम इभेन्ट थियो थिएन भन्ने कुरा त्यो हाम्रो रिसर्चको विषय रहला। तर अबको हाम्रा जमिनले चाहिँ पानी परेपछि हामीलाई त पुरै अत्याउने किसिमको वातावरण बनेछ भन्ने कुरा चाहिँ अहिले देखायो क्या।
किनकि 4 दिनकै पानीमा यस्तो अवस्था देखियो भनेपछि यो त पानी परेकै हो।
हजुर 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 हो हो। अब तपाईँको पानी परेको छ, तर कस्तो भने यतिको डिजास्टर पहिला विपद यस्तोको आउँथ्यो कि आउँदैन थियो, यतिको प्रकोप हामीलाई थियो कि थिएन भन्ने कुरा चाहिँ यो एउटा ठुलो अब अनुसन्धानको विषय भयो। यसलाई हामीले कम्पेयर गरेर हेर्न सक्छौँ, विभिन्न इभेन्टहरूसँग कम्पेयर गरेर हेर्न सक्छौँ। अब हेर्नु धेरै ठाउँमा अहिलेको चाहिँ मात्रा 140 मिलिमिटरभन्दा बढी चाहिँ परेको देखिन्छ पर एक घन्टा एक दिनको पानी।
एक दिन।
त्यो भनेको अब हामीले निकालेको थ्रेसोल्डभन्दा बढी हो, पानी बढी भयो होइन। अब तपाईँको 144 मिलिमिटरको थ्रेसोल्ड छ, तर त्योभन्दा धेरै पानी चाहिँ परेको छ हामीले क्यालकुलेसन गरेको भन्दा। अनि त्यसले के देखाउँछ भन्दा पछिल्लो दिनमा चाहिँ यो अलिकति पानी बढी पर्न साथै जमिनले जुन तरिकाको आफ्नो इन्टरेक्सन गर्थ्यो अथवा अलिकति प्राकृतिक रूपमा त्यहाँ अलिकति त्यसलाई जोगाउने काम हुन्थ्यो, त्यो भएन। अनि जनताहरूले एक किसिमको अल्छीपनमा हामी गइसकेका छौँ। यो एकदम नमिठो र तर एकदम तितो सत्य के हो भन्दा हामीले चैत्र वैशाखमा गर्नुपर्ने, वैशाख जेठमा गर्नुपर्ने क्रियाकलापहरू हामी गर्दैनौँ। गाउँमा स्थानीय सरकार छ, तर स्थानीय सरकारले विपद व्यवस्थापन समिति मार्फत त्यस्ता किसिमका अभियानहरू हामीले चलाउन सकेका छैनौँ। हामीले विपद व्यवस्थापन प्राधिकरण गठन गरेका छौँ, तर प्राधिकरणमा सम्बन्धित विज्ञहरू अझ पुग्नु भएको छैन। सिओ साहब मात्र हुनुहुन्छ, त्यो एकजना सिओ साहब कति दौडने, त्यो पनि त्यहाँ एउटा ठुलो एउटा चाहिँ ग्याप छ। त्यो ग्यापले गर्दा के भयो भन्दाखेरि काम कसरी गर्ने त भन्ने कुरामा त्यो एउटा मल्टिपल सोचमा हामी जानै सक्दैनौँ। हामीले तत्काल लागू गर्ने जस्तो सम्पूर्ण 753 वटा स्थानीय निकायलाई हामीले तपाईँले वैशाखमा सबैतिर भल काट्ने र यो पहिरोको जोखिम आउनको लागि नदीका खोल्चा खाल्चीहरू मिलाउने यो सम्पूर्ण कामहरू गर्नुहोस्, कहाँ कहाँ चाहिँ खतराका चाहिँ साइनहरू छन् ती कुराहरूलाई मिलाउनुहोस्, अन्त त्यसमा के गर्न सकिन्छ एउटा प्लानिङ गर्नुहोस् भन्ने खालको कुराहरू हामीले सर्कुलेसन गर्नलाई पाएनौँ।
पूर्व तयारी हामीले गर्न सकेनौँ होइन।
बिल्कुलै भएन, बिल्कुल म त देख्दिनँ पूर्व तयारी। अब किनभने त्यही बेला फेरि कोरोनाको चाहिँ यहाँ कोभिड-19को हामीसँग अर्को विपद आफ्नो ठाउँमा थियो होइन, अन the वेमा थियौँ हामी, विपदलाई च्यापेर हिँडिरहेका थियौँ। अब त्यो त्यतातिर ध्यान दिने कुरो कसैलाई पनि भएन। अनि अहिले हामीले के सोचिरहेका छौँ भने तपाईँलाई एकदम तपाईँको मिडिया मार्फत म भन्छु, हामीले अहिले देखेको तयारी भनेको के भन्दाखेरि पानी पर्छ भने थाहा पाइसकेपछि एउटा वार्निङ लेटर इस्यु गरेपछि तयारी हुन्छ।
डाक्टर दीक्षित कहाँमा आउन चाहन्छु। डाक्टर दीक्षित, कोरोनाको सङ्क्रमणबाट हामी सङ्घर्ष गरि नै रहेको थियौँ, यो एउटा नयाँ समस्या आइदियो पहिरोको। खास गरिकन हिमाली भेगमा भन्यो भने जताततै पहिरो गएको छ, ठुलो सङ्ख्यामा जनधन पनि हामीले के अरे क्षति भएको छ हाम्रो। र तराईका जिल्लाहरूमा हेऱ्यो भने त्यहाँ हरेक गाउँ लगभग बाढीको चपेटामा परेका छन्। अब यसले जुन अहिले कोरोनासँग हामी जुन सङ्घर्ष गरिरहेको थियौँ, यो सङ्घर्षमा चाहिँ कतिको यसले असर पार्ला त, कस्तो आगामी दिन कस्तो देखिरहनु भएको छ?
अब हेर्नुहोस्, यसको अब हुन त बाढी पहिरो अब यो सबै कुराले चाहिँ नि रोगलाई फैलाउनलाई मद्दत गर्छ भन्ने कुरा त हामीले विगतमा पनि देखाएको छौँ। यो कोभिड मात्र होइन, यसको तपाईँले इतिहास हेर्यो भने कोभिड बाहेकका अन्य ठुल्ठुला समस्या छन् हामी सामूहिक जनस्वास्थ्य हिसाबले। होला कोभिड कोरोना पनि एउटा ठुलो समस्या हो, तर अरू हेरिकन होइन भन्छु म, होइन। झाडापखाला, हैजा, हेपाटाइटिस ए, ई, अनि त्यसै गरी अन्य रोगहरू जसको लागि हुन्छ, जुन औषधि पहुँच मान्छेको आफू पहुँचभन्दा बाहिर हुन्छ यो झाडा के अरे यस्तो बेला यो पहिरोहरू गयो भने होइन, बाढी पहिरोले गर्दाखेरि
विपदका बेला
यस्तो विपदको बेला त हामीलाई जहिले पनि प्रब्लम त आइरहेको थियो नि। अब विशेष गरी मैले भने बाढी पहिरोको बेला त झनै बढ्छ। र अहिले अब दुःख लाग्दो कुरा के भन्दाखेरि कोभिड पनि यसपालि हामीमा छ र जुन पहिले नै हामीलाई समस्या थियो त्यसमा अब कोभिडले अर्को समस्या थप्यो। अब एक किसिमले राम्रो कुरा चाहिँ के भएको छ, राम्रो त म भन्दिनँ, कम समस्या चाहिँ कहाँ भयो भन्दाखेरि हामी यही कुरा 2 महिना अगाडि हुँदो हो त समस्या अझ विकराल हुन्थ्यो, किनभने हामी उठ्ने क्रममा थियो, कोभिड एकदम उठ्ने क्रममा थियो भने अहिले यसो हेर्दाखेरि हुन त पूर्ण तथ्याङ्क हाम्रो माझ आउन बाँकी नै छ, तर अहिलेसम्म भएको जुन तथ्याङ्कहरू हामीले हेर्ने भने अब सायद हामीहरू त्यो उत्कर्ष बिन्दुमा पुगिसकेको हो कि भन्ने देखिन्छ नेपाल, जहाँसम्म कोभिडको कुरा छ। भनेपछि अब हामीहरू उत्कर्ष बिन्दुबाट बिस्तारै झर्नेतिर जान्ला हो कि भन्ने सङ्केतहरू आउन थालेको छ। हो भने कमसेकम जुन एकदमै एकदम नराम्रो अवस्थामा यो बाढी पहिरो आउँथ्यो भने त्यसले अझ नराम्रो रूप धारणा गर्थ्यो भने चाहिँ अहिलेको हिसाबले चाहिँ नि समस्या छ, तर झनै ठुलो समस्या हुनुबाट चाहिँ हामी बच्यौँ कि भन्ने सम्भावना चाहिँ छ हेर्नुहोस्। तर पनि हाम्रो अहिले स्वास्थ्य, हाम्रो जुन स्वास्थ्य संरचना छ त्यसै पनि कमजोर भएको बेलामा डाक्टर रञ्जनले पनि भनिहाल्नुभयो, हामी पूर्व तयारी भन्ने कुरा चाहिँ हाम्रो त्यसमा के हो थाहा छैन मलाई, स्वास्थ्यको होस् कि बाढी पहिरोको समस्या होस् कि, हामीलाई थाहा छ जेठपछि हामीलाई बर्खाको लागि रेडी हुनु भनेर हामीलाई प्रकृतिले पटक पटक भन्छ, हामीलाई हामीले त्यो अरू केही गर्नै पर्दैन। असार प्रत्येक वर्ष बाढी आउँछ, प्रत्येक वर्ष पहिरो जान्छ।
वर्षेनी भन्दै आएको छ।
यो वर्ष कोरोना छ, कोरोना लागेपछि मान्छेलाई अस्पतालको लागि एक्सेस दिनुपर्छ अथवा व्यक्तिगत दूरी मेन्टेन गर्ने अवस्था चाहिन्छ। अब तपाईँ क्वारेन्टिनमा गयो होला, पानी छिरेपछि कहाँ जान्छ क्वारेन्टाइनको मान्छेहरू? सामाजिक दूरी, व्यक्तिगत दूरी कहाँ, मास्क भिजेपछि त्यसो के हुन्छ काम? भनेपछि यस्ता यस्ता कुरा चाहिँ हामीले अप्ठ्यारो अवस्थामा चाहिँ नि यो बाढी पहिरोले गर्दा चाहिँ नि अप्ठ्यारो अवस्था चाहिँ नि छ, पक्का पनि छ।
डाक्टर दाहाल, जस्तै यो गत वर्ष यदि 2 वर्ष पहिलेको कुरा गऱ्यो भने सिन्धुपाल्चोकमा यस्तै सिन्धुपाल्चोकको जुरीमा ठुलो एउटा पहिरो गएको थियो, निकै मान्छेको मृत्यु पनि भएको थियो, 131 जना त्यति बेला उनको ज्यानै गएको थियो, 30 जना लगभग हराएका थिए। सिन्धुपाल्चोकको भोट बाह्र विषयमा यसपालि यो पहिरो भएको छ। यो पहिरोलाई हामीले विचार गर्दा कि पहिलेको सिन्धुपाल्चोककै पहिलेको पहिरो र अहिलेको पहिरोको प्रवृत्ति उस्तै उस्तै हो या फरक? यो
होइन, कस्तो छ भने उस्तै उस्तै त मान्नै मिल्दैन, किन पहिरोको विभिन्न प्रकारहरूमध्येको फरक फरक प्रकारका पहिरोहरूमध्ये अहिले जुरेको पहिरोको केसमा चाहिँ कस्तो भने धेरैसम्म लामो समयसम्म पानी पर्यो। अब जुलाईमा परेको पानी अनि एकैचोटि गएर अगस्तमा त्यसको असर देखिया छ होइन। तपाईँको त्यस्तो बेलामा हाम्रो के हुन्छ भने सिन्धुपाल्चोक जिल्ला नेपालको यस्तो ठाउँ हो, यो तातो पानीसम्मको क्षेत्र भने चाहिँ त्यहाँ प्रत्येक साल पानी कसरी पर्छ भने मनसुनमा प्रत्येक दिन पानी पर्छ र पानीको एमाउन्ट चाहिँ 30-40 मिलिमिटर पर डे साधारणतया क्या त्यहाँ त्यसरी पानी पर्छ। त्यसरी पानी पर्दाखेरि कसरी हुन्छ भने त्यसको अवसर चाहिँ उहाँ गएर तपाईँको तातो पानीसम्मको त्यसको असर कस्तो देखिन्छ भने त्यसले ठुल्ठुला पहिरोहरू निम्त्याउँछ। त्यो जुरेको पहिरो पनि त्यसको एउटा उदाहरण हो पहिलाको केसमा। तर अहिले कस्तो भइदियो भने त्यो पानी पर्या लगातार थियो, पानी परिराखेको थियो, तर जमिनले अकस्मात फेरि एउटा ठुलो एक्सट्रिम इभेन्ट सोच्दै नसोचेको पानी त्यो जमिनमा पर्न गयो क्या। अब त्यो कन्फ्युज भयो भन्छु म चाहिँ क्या। अनि त्यसले के ल्याउँछ त भन्दा त्यस्तो किसिमको बेलामा चाहिँ भल पहिरो आउँछ क्या। भल पहिरो भनेको भरेर बगेर आउँछ। जस्तो जिम्बुको त्यो घटना जुन देख्नु भएको छ, त्यो एउटा बगेर आएको छ, गाउँमा पहिरो छिरेको छ, त्यो भनेको भल पहिरो। त्यो डेब्री फ्लो भन्छौँ हामी। डेब्री फ्लोमा के हुन्छ भन्दा उसले त्यो माटोले त्यो पानीलाई कसरी लिने भन्ने कुरामा ऊ प्लान हुँदा हुँदै त्यो उम्किसक्छ क्या, र त्यो बगेर जान बाध्य हुन्छ र त्यहाँ चाहिँ इन्फिल्ट्रेसन हुन सक्दैन, भित्र पानी छिर्न सक्दैन र त्यस्तो खालको समस्याहरू चाहिँ आउँछन्। त्यही भएर अस्तिको पहिलो कुरा योमा के फरक छ भन्दाखेरि पहिरो त पहिरो नै हो, तर त्यसका प्रवृत्तिहरू फरक छन्। अनि पहिलाको भोटेकोसीमा आएको बाढी भनेको चाहिँ के थियो भने माथिपट्टि चाहिँ एउटा तपाईँको अब उहाँ कुरा के हुन्छ भने ग्लेसियल लेक फुटेको थियो भन्ने खालको कुरा हुन्छ। तर what ever the case, त्यसले के गर्यो भने एउटा ठुलो डेब्री फ्लो एउटा नदीमा, चाइनिज नदीमा चाहिँ एउटा डेब्री फ्लो आयो र त्यसले चाहिँ तलपट्टि आएर त्यो भोटेकोसी नदीमा आएर त्यो ठ्याक्कै त्यो डेब्री फ्लोले भोटेकोसी नदीलाई केही बेर थुनिदियो। त्यो थुनाइ चाहिँ यति कम समय थियो कि त्यसले चाहिँ त्यो पत्तै पाएन, त्यो तल्लो तल्लो लेभलमा मान्छेहरूले पानी घटेको नोटिस गर्ने समय नै पाएनन्। तर अकस्मात फेरि त्यो फुट्यो।
समय पाएनन्।
अनि फुटेपछि के भयो त भन्दा त्यसले चाहिँ तपाईँको भोटेकोसीको अप्पर भोटेकोसीको त्यत्रो हाइड्रो पावरको सम्पूर्ण संरचनाहरू नाश पार्यो र तल्लो तल्लो क्षेत्रमा पनि त्यसले चाहिँ धेरै नोक्सानीहरू गर्यो। तर अहिलेको केसमा चाहिँ के भन्दा यो अहिले हामीले कुरा गरिरहेको भने चाहिँ यो पकेट वाइज हुने यो तपाईँको मनसुनको बेलामा पर्ने एक्सट्रिम मनसुनको केसहरूमा चाहिँ अब कुन ठाउँमा त्यो जमिनले थेक्न सक्ने किसिमको पानी पऱ्यो भने माटोले त्यही अनुसारले त्यसलाई बिहेभियरमा लिन्छ, पानीलाई त्यही अनुसारको अब ड्रेनेज बनाउने के गर्ने आफ्नो किसिमको सिस्टममा जान्छ। जहाँ के हुन्छ तपाईँको चाइनिज तरिकाले मान्छेले आफ्नो गाउँघरमा तपाईँको चाहिँ नालाहरू क्लियर बनाएका छैनन्, अब पानीको खोल्चीहरूमा तपाईँको चाहिँ भल काट्ने कामहरू भएको छैन भने चाहिँ अनि त्यहाँ के हुन्छ भने त्यो पानी त अब लरबल्ल परेर बल्ल परेर बस्नु पऱ्यो स्लोपमा। अनि त्यसले गर्छ के भन्दा पहिरो निम्त्याउँछ होइन। उसको त काम अब किनभने तपाईँले स्लोपमा तपाईँलाई सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले हाम्रो पहाडमा हामीले सुरक्षित बन्ने पहिलो अचुक उपाय भनेको पानीको व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ यो चाहिँ एकदमै सजिलो असाध्यै टाइमली गर्न सक्यो भने पहिरोबाट धेरैलाई जोगाउन सकिन्छ। तर कुरो के पानीको व्यवस्थापन गर्ने कुरामा हामीलाई यति नकार्छौँ कि हामी त्यो कुरालाई अब अहिले त कस्तोसम्म हुन्छ भने पानीको व्यवस्थापन गर्नलाई स्लोपको त्यो काट्नु पर्यो, तपाईँ भनेपछि कुन कुन संस्था आएछन्, कति पैसा दिँदा रहेछन् दिनको हामीलाई टिएडिए भन्नेसम्मका कुरा हुन्छन्। आजभन्दा 40 वर्ष अगाडिको कुरा सम्झिनुभयो, 30 वर्ष अगाडिको कुरा सम्झिनुभयो भने के हुन्थ्यो, भल काट्ने भनेपछि गाउँमा नीति नियम हुन्थ्यो, त्यो त्यहाँ सबजना त्यहाँको फाली कोदाला बोकेर जान्थे, आफ्नो ठाउँको लागि चाहिने भल काट्थे। भनेपछि अब सिस्टम परिवर्तन भएको छ क्या। त्यसले गर्दाखेरि अब यो कुरोलाई बाँध्ने काम कसले गर्नु पर्थ्यो, स्थानीय सरकारले गर्नु पर्थ्यो। यस्तै कुराहरूलाई चाहिँ हामीले मिस गरेर गएपछि चाहिँ समस्या भएको हो क्या। अहिले
डाक्टर साहब, अलिकति मैले यसैमा जोड्न चाहेँ, जस्तै अहिले जुन ठाउँमा पहिरो गएको छ त्यसको ठ्याक्कै माथि एउटा सडक बनाइएको छ अहिले।
के बनाइछ भन्नुभयो?
जुन अघि हामीले जुन यो सिन्धुपाल्चोकको यो जुन हामीले कुरो गर्दैछौँ डोजरे विकास भन्न चाहेँ यसलाई
हजुर हजुर, होइन सबैतिर जस्तो तपाईँ अचम्म पर्नु होला, सायद यो कुरा कति मिडियालाई यो कुरा आएको छ छैन मिडियामा, तर जुरेको पहिरो जानुको पछाडिको कारण पनि माथिको सडक नै हो। त्यसैले तपाईँले के बुझ्नु पर्यो भने सडक निर्माण हामी कहाँ असाध्यै च्यालेन्जिङ काम हो, तर हामीले सडक निर्माणलाई अफ केक बनायो क्या, चट्ट टेबलमा राखेर सट्ट टिप्यो सट्ट खायो भने जस्तो गरी हामीले अहिले सडक निर्माण गरिरहेका छौँ। यो नै एउटा ठुलो प्रब्लम हो जस्तो मलाई लाग्छ। अब यसले आर्थिक उमा पनि धेरै ठुलो असर पार्छ हेर्नुहोस् है, किनभने सडक निर्माणमा तपाईँले स्थानीय सरकारले सडक निर्माणलाई एकदमै कडी कडाउका साथ सञ्चालन गर्नु पर्यो। फेरि यहाँनिर एउटा कुरा के बुझ्नु भने हामी दुईजना विज्ञहरू बसेर यहाँ तपाईँको सडकको विरोध गरेका छैनौँ। गाउँमा सडक चाहिन्छ, मान्छेलाई सडक नभई हुँदैन, सडक नबनिकन हामी धनी हुँदैनौँ। हेर्नुहोस्, त्यो कुरामा कुनै शङ्का छैन, हामी त्यसमा अग्री छौँ। सडक बनाउने पनि ढङ्ग हुनु पर्यो, इन्जिनियरिङ हुनु पर्यो, कसरी बनाउनु पर्छ सडक, एउटा तपाईँको चाहिँ भूगर्भका कुरै नगरिकन, इन्जिनियरिङ मेजरमेन्टै नगरिकन होइन, डोजर ड्राइभरले जसरी आफ्नो तरिकाले सडक बनाउनु हुन्छ उहाँकै उसमा चाहिँ सडक बनाउन दिने गरी सडक निर्माणको काम गर्नु भएन। सडक निर्माणको बजेट कति भन्दा 5 लाख रुपियाँ होइन, हामी कहाँ छौँ? योबाट माथि आउनु पर्यो भन्छु क्या म चाहिँ। यो क्रिटिसाइज गरेको।
डाक्टर साहब थोरै मैले म्याग्दीलाई
हजुर
जोड्न खोजेँ। यो म्याग्दीको जुन अहिले पहिरो गएको छ त्यो र सिन्धुपाल्चोकको पहिरो बीच केही समानता पाइन्छ त्यस्तो?
होइन, समानता त्यही हो, पानीको होइन, समानता भनेको पहिरोको प्रकारमा मात्र फरक छ हजुर, होइन। तर गर्ने के भन्दा उही मनसुनकै पानीको कारणले हो र व्यवस्थापन राम्रो नभएरै हो, पानीको व्यवस्थापन नभएर। त्यो सिन्धुपाल्चोक केसमा पनि पानीको व्यवस्थापन नभएकै हो, त्यो डेब्री फ्लो नत्र आउँदै आउँदैन क्या। त्यसरी तपाईँको डेब्री फ्लो आउनलाई पानीको व्यवस्थापन हुनैपर्छ। अनि अरू कुरा के भयो भने सिन्धुपाल्चोकको केसमा मैले त्यो जुन तरिकाको त्यो फ्लो आएको देखिरहेको थिएँ, त्यो फ्लो आएर जुन डेब्री भल पहिरो आयो त्यो चाहिँ माथिल्लो लेभलमा सानसाना पहिरोहरूले त्यो नदी के खोल्चीहरूलाई थुनिदिएको हुनुपर्छ क्या। तपाईँको थुनिदिने पनि कति भने 15 मिनट होइन 20 मिनट थुनिदिने क्या। अनि तपाईँको त त्यो अब बर्खाको बेलामा 15 मिनट 20 मिनट माथिको खोल्चीलाई सानो पहिरोले थुनिदिएपछि के हुन्छ, तपाईँले माथि त ड्रममा पानी राखेको जस्तो भयो नि। अब ड्रमको पानी त फुटेपछि के हुन्छ भन्नुहोस् त, त्यसले बाटोमा के हुन्छ, आकाश सबैलाई बढाएर ल्याउँदैन, त्यही नै हो डेब्री फ्लो भनेको। एकदमै सिम्पली हामीले बुझ्नुपर्ने यो कुरा हो। अब यो त्यो सानसाना पानी पहिरोहरू खसेर खोल्चीहरू थुनिने कुराहरू चाहिँ हामीले अहिलेसम्म पनि बुझेका छैनौँ। यो हेर्नुहोस्, यो ग्लोबली ठुलो च्यालेन्जिङ साइन्स हो। अब हाम्रो ल्यान्डस्लाइड साइन्समा हामीले यति धेरै यो कुरालाई खोतलिरहेका छौँ, कति च्यालेन्जिङ छ भने कहाँनिर कुन तरिकाको सानसाना ड्यामहरू ल्यान्डस्लाइड ड्यामहरू बन्छ भन्ने कुरा पनि हामीले पहिलाउन हामीलाई धेरै गाह्रो छ। अब हाम्रो परिप्रेक्ष्यमा के भयो त, त्यस्ता साना साना ल्यान्डस्लाइड ड्याम बनाइदिन अहिलेका हाम्रा सडकहरूले ठुलो रोल खेलेका छन्। किनभने सानो पहिरो जान्छ त्यो खोल्चीमा, अनि त्यो खोल्चीको त्यहीँ खोल्ची नजिक त्यहाँ कलभर्ट पनि बनाएको हुँदैन, तपाईँलाई थाहा छँदैछ होइन, हामी केही पनि बनाउँदैनौँ नि त्यहाँ त। सडकमा ड्रेनेज राख्न त हामी कोही तयारै छैन। हेर्नुहोस्, हामीले माटै भए पनि ड्रेनेज बनाऊ, ए साइडमा खनेर मात्र सडक बनाऊ है भनेर हामी कति कराइरहेका छौँ, त्यति पनि गर्न हामी तयार छैनौँ। अनि त्यस्तो भएपछि के हुन्छ, पानीको व्यवस्थापन त अब त्यो स्लोपमा त तपाईँको त स्लोपको हाइड्रोलोजी त पुरै चेन्ज भयो नि त, पानी प्रकृतिले एक किसिमले बगाएर लान्थ्यो, अब अहिले त्यो भएन, त्यो एउटा समस्या भयो। अब जहाँसम्म तपाईँले अब अर्थव्यवस्थालाई असर पार्ने कुराहरू जोडिराख्नु भएको छ, अहिले हामीले के देखिरहेका छौँ भने हाम्रो राजमार्गका पहिरोहरू पनि एकदमै राजमार्ग बनाउने परिपाटी पनि अथवा राजमार्गका पहिरोहरू पनि हामीलाई एकदमै डरलाग्दा भएका छन्। जस्तो उदाहरणको लागि मुगलिङ नारायणघाट सडकको एउटा म उदाहरण यहाँहरूलाई बताउँछु। मेरा विद्यार्थी भाइ बहिनीहरूले एउटा काम गर्नुभएको थियो, मैले उहाँहरूलाई काम लगाएँ के भन्दा मुगलिङको कुनै एउटा पहिरो खसेर सडक बन्द भयो भने हामीलाई कति घाटा लाग्छ त भन्ने खालको हिसाब गऱ्यौँ। हामीले के देख्यौँ भने एउटा पहिरो खसेर 18 घन्टा सडक जाम भयो भने अचम्म पर्नुहुन्छ तपाईँ सुनेर, झन्डै 21 करोडको हामीलाई घाटा लाग्दो रहेछ। अनि त्यो पहिरो तपाईँलाई रोकथाम गर्न कति पैसा खर्च गर्नुहुन्छ भनेर कति पैसा चाहिन्छ पहिरोको स्लोप मेन्टेन गर्न अथवा जहाँनिर त्यो पहिरो जान सक्छ त्यो सडकको त्यो कट स्लोप मेन्टेन गर्न कति पैसा चाहिन्छ भन्दा 4 देखि 5 करोड रुपियाँ भए पुग्थ्यो। भनेपछि लुक, तपाईँ एउटा कन्डिसन हेर्नुहोस्। अनि त्यो 21 करोड मध्ये तपाईँ हामीलाई फेरि अब हामी त अहिले एकदमै के अरे चाहिँ राष्ट्रियतामा विश्वास गर्ने छौँ, त्यसको चाहिँ आधा पैसा झन्डै आधा के 60% पैसा चाहिँ भारत जाँदो रहेछ। यो हाम्रो रिसर्चले देखाएको कुरा मैले तपाईँलाई भने, इभिडेन्समा राखेर मैले बोलिरहेको छु। भनेपछि कल्पना गर्नुहोस् त, हामीले हाम्रो को सिम्पल एउटा पहिरो विज्ञानलाई हामीले ख्याल नगर्दा हामीले ठुलो सङ्ख्यामा हाम्रो के अरे अर्थव्यवस्थामा हाम्रो डामाडोल भइरहेको छ। तर त्यो पहिरो रोकथाम गर्नु हामीले कुनै पनि कर स्लोपहरू अब अहिले हेर्नुहोस्, यो के अरे हामीले अहिले फास्ट ट्र्याक बनाइरहेका छौँ। फास्ट ट्र्याकमा तपाईँ छिर्नुभयो, म अस्ति भर्खर म अहिले हेटौँडामै छु, तपाईँलाई म कति भयो 3-4 दिन अगाडि मैले फास्ट ट्र्याकको एउटा सेक्सनमा आफै गएर हेर्न गएको थिएँ। मैले के देखेँ भने तपाईँको केही एक वर्ष अगाडि उहाँहरूले खन्नुभएको सम्पूर्ण स्लोप चाहिँ अहिले सबै भुइँमा आइसकेको छ शिवालिकमा, होइन। त्यो भने के भन्दाखेरि अब हामीले त कट स्लोप बनाउने अनि हेर्ने अनि के गर्ने भनेर बस्छौँ। This is not a engineering. यस्तो पनि कहीँ इन्जिनियरिङ हुन्छ? यसरी भएन काम गर्नलाई। अहिले गर्दा के प्रब्लम आउँछ तपाईँको, यतातिर अर्थव्यवस्थामा ठुलो असर पर्छ नि। तपाईँको त्यो काट्नलाई खर्च भएको पैसा आफ्नो ठाउँमा छ, त्यो त्यहाँ गर्नुपर्ने काम हामीले के थियो भन्ने कुरामा हामीले टाइमले काम नगरेपछि अर्को समस्या भयो। यो कुरा सबैतिर लागु भएको छ। मैले फास्ट्यागलाई मात्रै दोष दिन्न, मुगलिङ नारायणघाट सडक पनि त्यस्तै छ, काटियो ठाडो स्लोप भएको छ, ए कहाँ कहाँ पहिरो जान्छ भन्ने कुरो त तपाईँलाई जस्तो डक्टरले हात छामेर तँलाई यो रोग लाग्यो भनेको जस्तो कुरा हो नि। हामीहरूलाई यहाँ यहाँ पहिरो जान्छ भन्ने त हामीले भनिदिन्छौँ, अब त्यहाँ पहिरो जान्छ भने त्यहाँ गर्नुपर्ने रिमेडी कामहरू तत्काल गरेर कट स्लोप म्यानेजमेन्टको काममा हामी एकदमै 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 ढिलो भयौँ। किन ढिलो भने हामी के गर्छौँ भन्दाखेरि कुर्छौँ क्या, हेरौँ न के के हुँदो रहेछ, अड्किहाल्यो।
ढिलो भयो।
अब कस्तो कस्तो खालको एन्सर आउँछ भने हामीहरूलाई ए अड्किहाल्यो, देख्नुभयो यसपालि त्यो काटेको ठाउँमा त खसेन नि, त्यस्तो पनि काहीँ इन्जिनियरिङ हुन्छ? यस्तो इन्जिनियरिङमा हामीले अहिले काम गरिरहेका छौँ। यही नै एउटा
एकैछिन म एकैछिन डाक्टर दीक्षित कहाँ आउन चाहन्छु अहिले। डाक्टर दीक्षित, जस्तै अहिले जुन हामी क्वारेन्टिनकै कुरा गरौँ, म अलिकति कोरोनामा बढी केन्द्रित हुन खोजेँ। जस्तै ठाउँ ठाउँमा क्वारेन्टिन बनाइएको छ, स्कुलमा बनाइदिएको छ, या एउटा गाउँमै एउटा एलुफ ठाउँमा क्वारेन्टिन बनाइदिएको छ। अब अहिलेको अवस्थामा खास गरिकन मैले तराईको अवस्था हेर्दाखेरि यी अधिकांश स्कुलहरू या जुन गाउँपालिकाले बनाइदिएको जुन क्वारेन्टिनहरू छ, त्यो भनेको एउटा यो बाढी आइसकेपछि त्यो बाढीले प्रभावित हुने अवस्थामा छ।
अब एकातर्फ हामी कुरो गरिरहेछौँ कोरोनाबाट बस्ने, अर्कोतर्फ हामी हेर्छौँ अब यो सामाजिक दूरी जुन अघिहरूले के अरे पनि भन्नुभयो, मास्कको हामीले कुरो गऱ्यौँ, यो अब कसरी हामी यसलाई मेन्टेन गर्ने, कसरी व्यवस्थापन गर्ने अहिलेको अवस्थामा समस्या त विकराल देखिएको छ। यदि हामी कोरोनालाई साँच्चै नै एउटा ठुलो बिमारीको रूपमा मानिरहेको छौँ, सरकार यसको तयारी गरिरहेको छ भने एकदम विकराल समस्या देखिएको छ अगाडि।
अब यसो हेर्नुहोस्, अहिले राज्यको गाइडलाइनलाई मान्ने हो भने क्वारेन्टिनमा आएका मान्छेहरूलाई 14-15 दिन राखिन्छ हेर्नुहोस् होइन, अनि बिना परीक्षणले घर जान दिएको छ, उहाँ लक्षण देखाउनु भएन भने। र अहिलेको देशको तथ्याङ्क हेर्ने हो भने झन्डै नै 99% ठुलो तथ्याङ्क गजबको छ पत्याउने हो भने 99% नेपालीहरूलाई सङ्क्रमणमा लक्षण छैन। त्यो भनेको म्याक्सिमम् क्वारेन्टिनकै हो, हाम्रो क्वारेन्टिनकै आधारित छौँ आजको दिनसम्म धेरै कुरा, कि समाजमा त हामीले टेस्टिङ राम्रोसँग गरेकै छैनौँ। भनेपछि त्यस्तो जनसङ्ख्यालाई क्वारेन्टिनमा राखेर उहाँलाई अन्य रोगको शिकार किन बनाउने भन्ने प्रश्न चिन्ह आइसकेका छ। तपाईँले देखि सुन्नै सक्नुभयो होला, क्वारेन्टिनमा बसेकाको झाडा पखालाले मृत्यु हुने कि जन्म दिँदाखेरि मृत्यु हुने कि आत्महत्याले मृत्यु हुने कि, अहिले कोभिडसँग जोडिएको तर कोभिडले नै होइन कि अन्य कारणले गर्दा मृत्यु भएको सङ्ख्या पनि धेरै ठुलो छ हाम्रो।
स्वयं प्रधानमन्त्रीले भनिसक्नुभयो कोरोनाकै कारण मृत्यु भनेको त्यो 2-3 जना मात्रै हुन् भनेर भन्नुभयो।
हजुर होइन, त्यही त भनेको मतलब अभियसली कोरोना जोडिएछ त कोरोनाबाटै भनिन्छ, तर सायद त्यो क्वारेन्टिन व्यवस्थित हुँदो हो त त्यो व्यक्तिहरूको मृत्यु नहुन पनि सक्थ्यो होला कि, त्यसरी हेर्नुपर्छ हामीले। कोरोना लागेको तापनि अरू रोग नलागेको भए उसको मृत्यु नहुन सक्थ्यो भनेर हामीले त्यसरी बुझ्नुपर्छ। अब यस्तो अवस्थामा र परीक्षण नगरेको अवस्थामा अहिले के नयाँ सोच आएको छ र अब हुन त बिस्तारै बिस्तारै त्यो स्वीकार थालेर पनि गर्न थालिसक्यो भने बुझ्छु म। अब घर जान दिने कि क्वारेन्टिनमा आएका मान्छे अथवा अब अहिले क्वारेन्टिन भनेर फेरि इन्डियाबाट मात्र नबुझौँ हामीहरू, अब अहिले हवाई मार्गबाट आउनुभएको नेपालीहरू जो फर्किँदै हुनुहुन्छ नेपाल, उहाँहरूलाई एयरपोर्टबाट खालि क्वारेन्टिनमा गएर त्यो अव्यवस्थित क्वारेन्टिनमा लग्नुको सट्टामा बरु उहाँलाई एउटा परीक्षण गराउने आउन साथै त्यो परीक्षणको नतिजा कुरुन्जेल बरु पर्छ भने 1-2 दिन मात्र कि क्वारेन्टिन होटलमा राखेर सङ्क्रमण देखियो भने लक्षण छैन भने सोझै घर, सङ्क्रमण देखियो लक्षण छ भने अस्पताल अथवा आइसोलेसन गरेर त्यो दुईवटा किसिमले गर्ने हो। सङ्क्रमण छैन भने त सोझै घर जान पाइहाल्यो पनि त्यसरी गर्ने हो भने। र विशेष गरी अब यो भारतबाट आउनुभएकाहरूलाई क्वारेन्टिनमा चाहिँ अल्मलाएर राख्नुभन्दा र त्यसले पैसा पनि खर्च हुन्छ, किनभने एकजना व्यक्तिलाई पाल्नको लागि त्यहाँ क्वारेन्टिनमा उल्लेखनीय पैसा रकम जाँदो रहेछ। र यहाँ त हामी एक दुईजनाको कुरा गरिरहेको छ, हामी सय सय हजार हजार मान्छे कुरा गरेर उहाँलाई सिम्पल परीक्षण गराएर घर पठाउने भए त्यहाँ पनि अर्थतन्त्रको हिसाबले हेर्ने हो भने त्यहाँबाट राज्यलाई पैसा बच्दो रहेछ आखिर। त्यसले गर्दाखेरि त्यो हिसाबले गऱ्यौँ, जस्तो एकजनालाई 14 दिन क्वारेन्टिन राख्ने कि परीक्षण गराएर 2 दिन मात्र क्वारेन्टिनमा राख्ने, यस्तो यस्तो हिसाब गर्न सकिँदो रहेछ। भनेपछि उहाँहरूलाई थोरैभन्दा थोरै समय क्वारेन्टिनमा राखेर तुरुन्तै घरमा जान दिने हो भने उहाँको स्वास्थ्य पनि बच्दो रहेछ र एट the same time राज्यको ढुकुटी पनि त्यति छिटो रितिदो रहन्छ। तर खालि के खर्च अलिकति गर्नुपर्ने हुन्छ भन्दाखेरि टेस्टिङमा, तर टेस्टिङ त्यति महँगो अब छैन, किनभने टेस्टिङको अमाउन्ट घट्ने क्रममा छ प्रत्येक दिन।
भनेपछि बर्सातको मौसम पनि आयो, पानी पनि परिरहेको छ, यो अवस्थामा यो क्वारेन्टिनमा राख्ने जुन यो नै यसलाई नै हटाउँदा हुन्छ।
एकदमै। अब अहिले त झन् महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो मौसममा के हुन्छ, दुईवटा कुरा त ग्यारेन्टी हुन्छ, एउटा झाडा पखाला हुन्छ, किनभने पानीबाट सर्ने रोगहरू त पानी त हाम्रो हेल्थ एन्ड सेनिटेसन हाम्रो देशको के छ अवस्था भन्नु, विशेष गरी अझ तराईतिर सँगसँगै कीटाणुहरू आउँछन्, लामखुट्टे अन्य कीटाणुहरू जसले चाहिँ रोग सार्छ। हामीहरू मलेरिया भन्ने कि डेङ्गी भन्ने कि स्क्रब टाइफस भन्ने कि चिकनगुनिया भन्ने कि उनीहरूले रोग सार्छन्। त्यति मात्र नपुगे झिँगाहरूले फोहोर पारेर मान्छे अन्य रोगहरू पनि लाग्न सक्छ। भने चाहिँ यी सबै कारणले गर्दा क्वारेन्टिन भनेको खासमा अबको दिनहरूमा त एकदम डरलाग्दो ठाउँ हो। सायद हिटलरको बेलामा कन्सन्ट्रेसन क्याम्प जस्तै हामीले कम्पेयर गर्न सक्छौँ होला, किन न राम्रो खाना पाइन्छ त्यहाँ, न राम्रो पिउने पानी हुन्छ। त्यसले गर्दा खाना र पानीबाट सर्ने रोगहरूको सङ्क्रमण बढ्ने धेरै सम्भावना हुन्छ भने डेङ्गी र मलेरिया, चिकनगुनिया, स्क्रब टाइफसको एक किसिमले महामारी नभनिहाल्नु, रोगको सङ्क्रमण बढ्ने सम्भावना एकदमै उच्च हुन्छ अब यस्तो बेलामा। त्यसले गर्दाखेरि त्योबाट हामी उम्केर बरु मान्छेलाई घरै जान दिँदा बरु बेस होला र उहाँलाई बरु अन्य रोगको शिकार गराउन रोक्यो भने उहाँलाई कोभिडले पनि खास त्यस्तो सङ्क्रमण नहोस्।
भनेपछि थप क्षति हुन नदिनको लागि बरु क्वारेन्टाइनमा नराखेर उनीहरूलाई घरै पठाइदिने होइन सर?
एकदमै। र विशेष गरी अब तराईमा विशेष गरी र अरू अर्को चाहिँ नि पहिरो आउने ठाउँमा पनि होस गर्नु पर्यो। अब यो चाहिँ बाढीमा जतिको पहिरोमा त्यति जोखिम चाहिँ नहोला, किनभने अब बाढी त विभिन्न रोग निम्ताउँछ है, पहिरोले चाहिँ बाटो रोक्छ। अब पुरा अब प्रत्यक्ष ज्यान धनलाई त बेग्लै कुरा भयो, तर मैले अप्रत्यक्ष भनेको जस्तो बाटोघाटो रोकिदिन्छ अनि अब स्वास्थ्य चौकी अथवा अस्पताल जान सक्दैन, औषधि गर्न गाह्रो पर्छ, यी कुराहरू त सही छन् होइन। तर म चाहिँ जहिले पनि पहिरोभन्दा बढी प्रब्लम चाहिँ बाढीमा देख्छु कि यो रोगहरूको लागि चाहिँ, किन यसको माध्यम हो, पानी भनेको माध्यम हो, नराम्रो खानेकुरो भनेको पनि माध्यम हो, त्यसबाट चाहिँ रोग अझ बढी सर्न सक्छ।
म डाक्टर दाहालका आउन चाहन्छु। डाक्टर साहब, हामीले भर्खरै पहिरोको बारेमा धेरै कुरा गऱ्यौँ, हामी तराईको अलिकति तराईका केही जिल्लाहरूका कुराहरू गरौँ। नेपालकै कुरा गऱ्यौँ भने झन्डै 6000 नदी नालाहरू छन् र ती अब साना ठुला सबैलाई हामीले जोडजाड पार्यौँ भने अधिकांश नदी नालामा अब पानीको स्तर बढेको छ। यो अब पहाडमा देखिएको पहिरो जस्तै तराईमा यो अब यो के अरे बाढीको जुन समस्या छ, कुनै नयाँ समस्या होइन, प्रत्येक वर्ष यो कुरो भइरहेको छ। यसको कारण चाहिँ के?
यहाँ पहिला म हाम्रो डाक्टर समीरले अहिले भन्नुभएको साह्रै राम्रो कुरामा अलिकति थप दिएर म हजुरको कुरा आन्सर दिन चाहन्छु।
हजुर हजुर।
उहाँले एकदमै राम्रो कुरा उठाउनु भएको छ, क्वारेन्टिनमा राख्ने कि नराख्ने भन्ने कुरामा। यहाँ म एउटा कुरा के भन्न चाहन्छु भने हामी क्वारेन्टिनहरू बनाएका छौँ, धेरै जस्तो केसमा तराई र पहाडमा पनि धेरै जस्तो स्कुलहरू छन्। हजुरहरू सबैलाई याद गर्नुभयो होला, स्कुलहरू छन्। स्कुल बिल्डिङ भने हाम्रो नेपालमा कहाँ बन्छ हजुरहरूलाई थाहा छ, सबभन्दा विपदको लागि सबभन्दा मुखमा बन्छ कि बाढीको एकदमै मुखमा, त्यो फ्लड प्लेनमा गएर बनाउँछौँ हामीहरू स्कुल होइन, तराईमा केसमा है। जहाँ जहाँ तपाईँको चाहिँ बाढी लाग्छ त्यही जग्गामा स्कुल बनाए हुन्छ हामी यहाँ। अनि अर्को कुरा पहाडमा पनि जहाँ सबभन्दा बढी पहिरो लाग्न सक्ने चान्स भएको ठाउँ हुन्छ त्यो ठाउँमा स्कुल हुन्छ हेर्नुहोस्। त्यही भएर म चाहिँ मेरो आफ्नो चाहिँ फिलिङ के भन्दा हामीले यदि सक्छौँ भने यस्ता खालका ठाउँहरूमा त्यो अरू जोखिम बढ्न नदिन। अघि उहाँले एकदमै राम्रो कुरा उठाउनु भयो, बरु घरमा सुरक्षित राख्ने गरी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसलाई कुन तरिकाको नियमावली कार्यविधि बनाउन सकिन्छ बनाऊ, तर त्यो धरापमा चाहिँ हाम्रा जनताहरूलाई नराखौँ भन्ने चाहिँ म पनि यहाँ अनुरोध गर्न चाहन्छु, पहिलो कुरा है। अब हजुरको प्रश्नमा जाउँ। अब यहाँको प्रश्नको उत्तरकोमा के भन्दाखेरि हामी कहाँ त्यत्रा नदीहरू छन्, ती नदीहरूमा अब तराईको यो बाढीको समस्यालाई हामीले कसरी समाधान गर्ने? मेरो विचारमा हामीले के गर्न थाल्नु पर्यो भने सुरुमा हाम्रा नदीहरूको क्याटेगोरीलाई एकदमै क्लियरली बुझ्नु पर्यो। चुरेबाट निक्लने नदीहरू र हाम्रो मध्य पहाडी क्षेत्रबाट निक्लिने नदीहरू र हिमालबाट आउने नदीहरूलाई हामीले क्याटेगोराइज गरेर कुन नदीसँग कस्तो किसिमको फ्लडको एसोसिएसन छ भन्ने कुरा चाहिँ पहिला बाढी कसरी सम्बन्ध हुन्छ यिनीहरूमा भन्ने कुरा पहिला क्याटेगोराइज गर्नु पर्यो। यो क्याटेगोराइज गर्नु पर्यो भनेको कुरा आज तपाईँको मैले भन्न थालेको 20 वर्ष हुन लाग्यो है, यो मैले यो कराएको। यसमा अलिकति कराइसकेपछि अहिले शिवालिकमा विशेष गरी चुरेमा चाहिँ यो चुरे हाम्रो राष्ट्रपति चुरे समिति छ, त्यसबाट चाहिँ अलिकति यसलाई चाहिँ ध्यान दिएर उहाँहरूले काम कार्यविधि अगाडि बढाउनु पर्यो भनेर मैले उहाँहरूलाई प्रत्येक मिटिङ जस्तोमा उहाँहरूलाई म प्रेसर दिने गर्छु र सधैँ भन्ने पनि गर्छु। अब जहाँसम्म यहाँ कुरा के छ भन्दा त्यस्ता नदीहरू कसरी आउँछन् त भन्दा एकैचोटि तपाईँको पानी पर्दा हुरिएर आउँछन्, त्यसपछि एकछिनपछि पानी एक थोक पनि हुँदैन, बाटो खोलामा कमिला हिँड्न थाल्छ। अर्को चाहिँ नदी कस्तो छ त हाम्रो भन्दा त्यो तराईमा जाने नदीहरू भनेको तपाईँको यो मध्य पहाडी क्षेत्रबाट आउने नदीहरू छन्, जस्तो बागमती भयो होइन, राप्ती भयो, यी चाहिँ मध्य पहाडी क्षेत्रबाट आउने नदीहरू भए। अनि यिनीहरूले पनि के भने ठुलोबाट पानी प्रशस्त ल्याउँछन्, सेडिमेन्ट ल्याएर तराईमा स्वात्त आफूले बोकेर आएको कुराहरू सबै फ्यालिदिने र अनि पानी चाहिँ तपाईँको सकेसम्म बगेर जाने गर्दछ। अनि हुन्छ के त भन्दाखेरि यसमा चाहिँ यो नदीहरू चाहिँ यिनीहरूले वरपरका बस्तीहरूमा अब यो नदीमा अलिकति भेल आउँछ त्यो आफूले ल्याएको सबै मेटेरियल छोडिदिन साथै ऊ माथितिर आउँछ नदी, अनि उसले चाहिँ अब तपाईँको सम्म प्लेन जताततै उसले आफ्नो पानी बगाउनुतिर लाग्छ। यो चाहिँ तपाईँको अहिले बागमतीमा विशेष गरी रौतहट, लाल बकैया नदीको कुरा गर्नुहोस्, रौतहटमा अहिले देखिरहेको समस्या त्यही हो। गरी यतापट्टि गएर बागमतीकै कुरामा पनि रौतहटमा त्यो कुरा समस्याहरू देखिया छन्। अनि त्यसपछि अब उता कमला नदीले गर्ने समस्या अर्को ठाउँमा छ होइन। यता तपाईँको चाहिँ ठुला नदीहरू अब हाम्रो कोशी होइन, यी गण्डकी भए यिनीहरू चाहिँ ठुला नदीहरू, यी ठुला नदीहरूले गर्ने क्षय भनेको चाहिँ यिनीहरूमा आकल झुकल यिनीहरूले दिने क्षय हुन्छ, तर त्यो चाहिँ एकदमै विकराल हुन्छ र हामीले सम्हाल्न नसक्ने खालको हुन्छ। अब यी सबै नदीहरूको उत्तर के त भन्ने कुरामा चाहिँ मसँग चाहिँ एउटा एकदमै राम्रो उत्तर मैले चाहिँ के सोचेको छु भने हामीले सबै नदी गलत्याइदिनु पऱ्यो क्या, घोक्र्याएर निकाल्ने भन्छौँ नि हामी, त्यसै गरी घोक्र्याएरै त्यसलाई चाहिँ लगेर हाम्रो बोर्डरबाट बाहिरपट्टि सारिदिनु पऱ्यो। त्यो बाहिरपट्टि भने इन्डियापट्टि हाम्रो पुऱ्याउनु पऱ्यो, तपाईँको दुईतिर इम्बाङ्कमेन्ट बनाएर। त्यो गर्न सकियो भने त्यसमा तपाईँले अहिले हेर्नु धेरै हामीले तटबन्धका कार्यक्रमहरू सुरु गरिसकेका छौँ, जनताका तटबन्ध भनेर गऱ्यौँ, धेरै गऱ्यौँ, तर हामीले त्यसलाई उचित तरिकाका तटबन्धहरू हामीले बनाउन सकिरहेका छैनौँ। कुन नदीमा कुन तरिकाको तटबन्ध बनाउने, कति क्षेत्र ओगट्ने भन्ने खालको हिसाब किताबहरू हामीले गर्नुपर्छ। त्यसपछि गर्नु पर्यो भने ती नदीहरूमा कति सेडिमेन्ट जम्मा हुन्छ त भन्नको लागि अहिलेसम्म हामीले के गर्ने, पानीको मात्रा नाप्ने काम गरिरहेका छौँ। अब त्यो होइन, अब हामीले पानीको मात्रा सँगसँगै सेडिमेन्टको मात्रा पनि नाप्ने गरी गजिङ स्टेसनहरू राख्नु पर्यो। अनि त्यसले के गर्छ त भन्दाखेरि तपाईँको सेडिमेन्टको गजिङ स्टेसन भइसकेपछि कति मात्रामा पानीको लेभल बढ्यो, सेडिमेन्टको लेभल कति बढ्यो, अनि बाढी आउँदाखेरि पानी कति माथि आउन सक्छ, गाउँमा छिर्न सक्छ कि सक्दैन, यस्ता सबै कुराहरूको एनालाइसिसहरू हुन्छ। अर्को फाइदा के छ, हामी कहाँ अहिले अब यत्रो ठुलो डेभलपमेन्टको प्लानिङमा हामी छौँ, तपाईँको कन्स्ट्रक्सन मेटेरियल प्रशस्त चाहिन्छ। हाम्रो नदीबाट हामीले झिक्ने हो, हेर्नुहोस् यो झिक्नुपर्छ हामीले, तर झिक्दाखेरि त्यो हिसाब किताब, त्यो सेडिमेन्ट गजिङ स्टेसनले दिएको हिसाब किताबको आधारमा वार्षिक यति जम्मा हुन सक्छ र हामीले यति निकाल्दाखेरि हामीले यसमा वातावरणमा कुनै किसिमको असर पर्दैन भन्ने खालको हामीले हिसाब किताब गरेर गऱ्यौँ भने अनि के हुन्छ त भन्दा हाम्रा नदीहरूमा त्यो बाढीको प्रकोप स्वात्तै म त भन्छु एकदमै धेरै घटेर जान्छ होइन। र अर्को कुरा तपाईँको नदीलाई गलत्याइदिनु भयो भने, नदीलाई बाहिरपट्टि निकालिदिनु भयो भने जब इन्डियापट्टि पुगिसकेपछि इन्डियनलाई पनि बाध्यता भएर उसले पनि आफूलाई गलत्याउनु पर्ने हुन्छ। उसले अब थुनेर त राख्न सक्दैन नि त होइन, तपाईँको आफ्नो मात्र एकहोरो क्रसिङ ड्यामहरू बनाउन सक्दैन नि, एक्रस ड्यामहरू बनाउन सक्दैन नि। हो, त्यो कुरोलाई चाहिँ ध्यान दिन जरुरी छ जस्तो मलाई लाग्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको इन्डिया हाम्रो तराई डुबाउनलाई जति पनि तपाईँको ठुलो समस्या पारेको छ इन्डियन ड्यामले नै हो। एकदमै राम्रो एक्जाम्पल हेर्नुहोस्, तपाईँको टेलिभिजन कर्मी साथीहरू फुर्सदमा हुनुहुन्छ आज भोलिमा भने तपाईँ रौतहटमा गएर त्यो दृश्य देखाइदिनुहोस्। यसरी नराम्रोसँग चाहिँ त्यो ड्याम बनाएको छ पारिपट्टि। रौतहटको गौर भनेको चाहिँ एउटा पोखरी हो क्या, आफै पोखरी हो। अब बुझ्नुहुन्छ, सबै पानी जम्मा भएर भेल आएर भल आएर जम्मा हुने पानीको ठुलो जम्मा हुने पोखरी चाहिँ गौर नगरपालिका हो। भनेपछि अब विचार गर्नु होला त्यहाँ कति पानी जम्मा हुन्छ, किनभने उत्तरतिर भारतीय ड्याम लगाइरहेछ, त्यो चाहिँ भएभरको लालबकाया नदीले बागमतीका पानी छिरेर अनि जानेर अनि त्यो पानीले त्यसलाई चाहिँ ठुलो पोखरी बनेर ठाउँ बन्ने भनेको चाहिँ गौर हो। अनि त्यस्तो किस्तीमा हाम्रा सहरहरू छन्, तराईका सहरहरू, ती दाजुभाइ दिदीबहिनीले यति दुःख पाउँछन् हेर्नुहोस्। त्यो यो बर्खाको सुरु सुरुमा त उहाँहरू खुसी हुनुभएको थियो, किनभने त्यो बाढी आउँथ्यो, बाढीले मलिलो माटो लिएर आउँथ्यो, खेती राम्रो हुन्थ्यो, धान डुब्थ्यो, राम्रो हुन्थ्यो। तर अब अहिले के भने अहिले पानीको मात्रा बढ्यो, अकस्मात अब यो वातावरणीय जलवायु परिवर्तनका कुराहरू सबै छन्, त्यसले गर्दाखेरि पानीको मैले भने नि नसोचिएको पानी पर्ने प्रक्रिया हामी कहाँ धेरै बढेको छ, एक्सट्रिम रेनफलहरू। अनि त्यसले गर्दाखेरि के हुन्छ त, त्यो पहिला जो खुसी हुन्थे ती हाम्रा गौरवासीहरू अहिले उहाँहरूलाई चाहिँ ठुलो आपत परेको छ। अब त्यो पोखरी बन्न लायक ठाउँ चाहिँ मलाई चाहिएन भन्नुहुन्छ उहाँहरूले। भनेपछि यसको पोइन्ट बुँदागत रूपमा यहाँलाई मैले जानकारी गराएँ। अबको दिनमा हामीले तराईको लागि, तराईका नदीहरूको लागि यो गलहत्याउने प्रवृत्ति चाहिँ सुरु गर्नु पर्यो। तर यसमा केही साथीहरू चाहिँ मेरो कुरामा उहाँहरू मान्न तयार हुनुहुन्न, किनभने नदीको यसले चाहिँ इन्भाइरोमेन्टमा असर पार्छ, नदीको बहावमा असर पार्छ, प्राकृतिक बहावलाई तपाईँले यसरी बिगार्न मिल्दैन भनेर उहाँहरूले भन्नुहुन्छ। यो कुरा स्वाभाविक रूपले त्यो कुरा सुन्नु त हामीले पर्छ, तर के त अब हाम्रो जनतालाई हामीले त्यो विपदमा सधैँ राख्ने त, अनि तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ यो विपद व्यवस्थापनको नाममा डुङ्गा दिएर होइन, तपाईँको चाहिँ टेन्ट दिएर त्यो ट्युब बाँडेर बाँच्नलाई हामीले त्यसरी त अबको विकास त सोच्दैन नि, किनभने जनतालाई सिभिलाइज तरिकाले बाँच्न त सिकाउनु पऱ्यो नि।
सर, थोरै मैले यसमा रौतहटको कुरामा जोड्न खोजेँ। जस्तै जुन भारततर्फ जुन बाँध बाँधिएको भन्नुभयो त्यो तटबन्ध
हजुर हजुर हजुर
हामीलाई के अरे अप्ठ्यारो भइरहेको छ।
हजुर।
यो जुन अन्तर्राष्ट्रिय नदीहरूको बारेमा त निश्चित नियम होला, उनीहरूले बाँध्न पाउने कि नपाउने, यस्तोमा के हामीले ध्यानै नदिएको हो वा?
होइन, यो त तपाईँको सिधै बल मिचाइ हो। हेर्नुहोस्, तपाईँले यसलाई मैले चाहिँ के भन्छ भने विपद व्यवस्थापनमा हामीले बुझ्नुपर्ने कुरा के हो भने पानीको बहाव भनेको डाउन स्ट्रिम जान्छ। पानीलाई तपाईँले थुनेर राख्ने, नदीलाई थुनेर राख्ने। जस्तो मानिलिउँ न, अब अहिले मलाई भारतलाई मन छैन, मलाई चाहिँ नारायण नदीको पानी आयो भनेर थुनेर खोजेर खोजी थुनिन्छ र पानी, सम्भवको कुरा होइन नि त। अब तपाईँको चाहिँ नारायण के अरे बागमती नदीलाई म थुनेर राख्तिर यहाँतिर नपठा भन्ने कुरा त हुँदैन। तर यहाँ के भयो भने यहाँ कुरा उनीहरूले नदीलाई थुनेन, नदीलाई खोल्ने निश्चित ठाउँहरू बनाइदिए अनि नदीलाई बाहिर जाने ठाउँ चाहिँ साँघुराइदिए। उनीहरूको उद्देश्य चाहिँ के हो त भन्दा जसरी हुन्छ त्यो क्षेत्रलाई चाहिँ तपाईँको आफ्नो क्षेत्रमा रेगुलेट गरेर अथवा नियमन गरेर पानीलाई बाहिर पठाउँ भन्ने चाहिँ उहाँहरूको उद्देश्य हो। त्यो उद्देश्य चाहिँ त्यसले गर्दा हाम्रो क्षेत्र चाहिँ एकदम नराम्रोसँग डुबाउन पर्यो। अब यसको लागि के हुन्छ भने इन्टरनेसनल रुल अनुसार तपाईँ हामीले इभन तपाईँको चाहिँ यो के अरे संयुक्त राष्ट्र सङ्घ मार्फत हामीले विपदमा यस्तो गर्न पाइँदैन, विपदका कुराहरूमा यस्तो गर्न पाइँदैन भनेर हामीले भन्न सक्ने यो ट्रान्स बाउन्ड्री इस्यु नै उठाउन सक्छ। तर यो कुरालाई चाहिँ हेर्नुहोस्, दुइटै देशलाई त्यस्तै खालको समस्या हामीमा पारेको छ। हाम्रो देशमा चाहिँ तपाईँको यो जब बाढी पहिरो कुरा आउँछ, चाइनामा पनि त्यस्तै छ। जस्तो त्यही भोटेकोसीको केसमा माथि तपाईँको नदी थुनियो, नदी थुनिसकेपछि चाहिँ 2-3 वर्ष अगाडिको कुरामा नदी थुनियो, ए नदी थुनिसकेपछि तलतिर डाउन स्ट्रिममा असर पार्छ, नेपाललाई हामीले खबर गरिदिनुपर्छ भनेर चाइनिजहरूले पनि भन्दैनन् क्या। यो तपाईँको चाहिँ के भने कोही कम छैनन् भनेर लिनुहोस् क्या यहाँले, मेरो चाहिँ भनाइ चाहिँ। किनभने यो विपदलाई एउटा सानो देशलाई कसरी असर पर्छ ठुल्ठुला देशहरूको बिचमा भन्ने कुराको चाहिँ एउटा चाहिँ यो गौरलाई हेर्न सकिन्छ र लास्ट टाइमको भोटेकोसीको बाढीलाई हेर्न सकिन्छ। हामी नेपाली विज्ञहरूले चाहिँ यसरी बुझेका छौँ। हेर्नुहोस् है, यो कुनै देशलाई समर्थन गरेर बोलेको कुरा होइन, विरोधमा बोलेको कुरा पनि होइन, यो त्यसरी नलिउँ। तर के कुरो चाहिँ सही हो भने चाहिँ विपदमा ट्रान्सबाउन्ड्री इस्युलाई चाहिँ एकदमै दह्रो तरिकाले कुरा गर्नको लागि, त्यो टेबलमा बसेर कुरा गर्नको लागि हाम्रा सबैजना तयार हुनु पर्यो। अब त्यसको लागि तपाईँलाई विज्ञ चाहिन्छ, हामी जस्ता कोही जानुपर्छ भने लिएर जानुहोस् उहाँहरूलाई, उहाँहरूले बोलिदिनुहुन्छ तपाईँहरूको लागि आवश्यक पर्ने इभिडेन्समा। तर कुरा के त भन्दाखेरि आफ्नो टेबलमा दह्रो तरिकाले यो ट्रान्सबाउन्ड्री डिजास्टर इस्युलाई चाहिँ के अरे रोक्नको लागि, यसका लागि चाहिँ एक किसिमका आपसी समझदारीहरू बढाउनको लागि चाहिँ हामीले काम चाहिँ गरिहाल्नु पर्यो जस्तो मलाई लाग्छ।
डाक्टर दीक्षित कहाँ आउन चाहन्छु। डाक्टर दीक्षित, अब समस्या त हामी हेरिहाल्यौँ, पहिरोको पनि उत्तिकै छ, बाढीको पनि उत्तिकै छ, जनता एकदमै त्रासमा छन्। जनस्वास्थ्य सम्बन्धी अध्ययनकर्ता र अन्वेषणकर्ताको हिसाबले तपाईँ के ती नागरिकहरू जुन कि त्रासमा छन् पहिरो र बाढीको, उनीहरूलाई के सुझाव दिनुहुन्छ?
हेर्नुहोस्, मेरो सुझाव चाहिँ के छ भन्दाखेरि पहिलो कुरो त अब डाक्टर रञ्जन भने जस्तै सकेसम्म जोखिमपूर्ण ठाउँमा नबस्नुहोस् होइन, सक्नुहुन्छ भने होइन। अब क्वारेन्टिनहरू चाहिँ राखेको छ भने त्यहाँबाट झिक्नको लागि आफ्नो सम्बन्धित निकायसँग कुरा गर्नुहोस्। आफ्नो त्यहाँ जहाँ रिस्क छ त्यहाँ त बस्नै भएन नि, पहिलो कुरा। रिस्कबाट निक्लिनुको लागि रिस्क एरियामा त बस्नै भएन होइन। अर्को कुरो चाहिँ अब खबरदारी राख्नुहोस्। जस्तै म उदाहरण दिन्छु, अब व्यक्तिगत दूरी र मास्क भनेको त अनिवार्य हो। यो रोगसँग हामी लड्ने हामीसँग कुनै अस्त्र छ भने त्यो औषधि होइन, भ्याक्सिन होइन कि, किन हामीसँग दुवै छैन अहिले।
छँदै छैन।
हामीसँग के छ त भन्दाखेरि हामीसँग दुईवटा कुरा एकदम सजिलो कुरा छ, सजिलो भन्दा सजिलो कुरा छ। एउटा मास्क छ होइन, साधारण मास्क, त्यो ठुल्ठुलो महँगो मास्क पनि चाहिँदैन, कपडाको मास्कले पनि चल्छ। नाक र मुख छोप्नु पर्यो र सुक्खा हुनु पर्यो, भिज्न भएन,
सुक्खा हुनु पर्यो।
सुक्खा हुनु पर्यो। तर दोस्रो मास्कै भएन अरे, ल अब के के भयो दुनियाँ के भयो, मास्क हातमा परेन भने के भन्दा दूरी छ, व्यक्तिगत दूरी। तपाईँ एक आपसमा व्यक्तिगत दूरी मात्र बस्न सक्नुभयो भने घर परिवारभित्र त अब यो सम्भव हुन्न, त अरूबाट सकिन्छ नि त। तपाईँ एकजनाले हरेक कुनै पनि परिवारको प्रत्येक सदस्यले आफ्नो परिवारभन्दा बाहिरको कोही सदस्य पनि 2 मिटरको दूरी कायम गरेर कुरा गरिदिने हो भने त्यो सङ्क्रमण त्यो समाजमा सर्न सक्दैन हेर्नुहोस्, अथवा सर्न हुन्छ। भनेपछि उहाँहरूले पनि जो अहिले यस अवस्थामा हुनुहुन्छ सकिन्छ भने अब गाह्रो छ, क्वारेन्टिन एरिया भनेको एकदमै यो भद्रगोल ठाउँ हो अब नेपालमा, सकिन्छ भने सन्देश अहिले त मास्कै हो, मास्क लगाइदिनु होला, हात सफा राख्नु होला, जहाँ साबुन पानी छ साबुन पानी टाइममा हात धुँदै गर्नु होला र व्यक्तिगत दूरी सकेसम्म लगाइदिनु होला। त्यति गऱ्यो भने र अर्को चाहिँ नि तपाईँ जहाँ बस्नु भएको छ, यो तराईमा, विशेष गरी तराईमा हुनुहुन्छ भने तपाईँले जहाँ पनि लागु होला, लामखुट्टेबाट बस्नु होला, कि झुला लिएर कि त्यो लोसन लगाएर बालेर विभिन्न तरिकाहरू छन्। अहिले जडीबुटीहरू के के बाल्यो भने लामखुट्टे भगाउँछ भन्ने छ। भनेपछि यी कुरा तपाईँहरूले गर्नु पर्यो। र अर्को सबभन्दा डर लाग्छ चाहिँ सर्पको बाइट, स्नेक बाइट। तराईमा त भन्नु नै परेन, खाटमा बस्दा पनि तलबाट हिर्काउँछ, त्यसले गर्दा जमिनभन्दा माथि बस्ने व्यवस्था गर्नु पर्यो। भनेपछि यो कोभिड कोरोना मात्र होइन कि अन्य रोग र सर्पको टोकाइबाट बस्न पनि क्वारेन्टिनमा बस्ने मान्छेले एकदमै ध्यान दिनु पर्यो र क्वारेन्टिनमा हुनुहुन्न र बाहिर हुनुहुन्छ भने पनि यो कुरालाई सबैजनाले ध्यान दिनु पर्यो। र सबभन्दा फेरि म भन्छु, मास्क बरु दुई तिनवटा राखौँ, एउटा भिज्यो भने अर्को लाउँ, सुक्खा मास्क एकदमै राम्रो र दूरी, त्यति मात्र गर्न सक्नुभयो भने तपाईँहरूमा सङ्क्रमण हुने सम्भावना एकदमै 50 देखि 70-80% घट्छ सङ्क्रमण सर्नु।
डाक्टर साहब, मैले अलिकति यसमा हजुरसँग सोध्न खोजेँ, जस्तै हामीले हेऱ्यौँ बाढीको प्रकोप या पहिरोको प्रकोप, अघि नै डाक्टर दाहालले पनि भन्नुभयो, प्रायः हामीले हेऱ्यौँ भने त्यो ठाउँमा यदि बस्तीलाई विचार गऱ्यो भने एकदमै अब त्यसरी भन्न त मिल्दैन, तर अलिकति विपन्न वर्गका मान्छेको बसाइ नै बढी छ, खास गरिकन बाढी पहिरोको जोखिम भएको ठाउँमा।
हजुर
उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
होइन, अब सल्लाह त्यही हो, अब तपाईँ त्यहाँ हुनुहुन्छ, अब तपाईँको केही लाग्दैन, अब त्यहाँ निक्लिनु मिल्दैन भने त म अहिले भनेको कुराहरू मास्क एकदमै जरुरी। अब यस्तो बेला त झन् मास्क त्योभन्दा बढी जरुरी त हुँदै हुँदैन। बरु बाहिर हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने बाहिर खुल्ला मैदानमा सङ्क्रमण सर्ने कम सम्भावना त्यसो पनि कम हुन्छ। बन्दाबन्दी कोठामा भन्दा हावा खेल्ने कोठामा अथवा अझ बाहिर आकाशको मुनितिर भन्दा त सङ्क्रमण सर्ने सम्भावना एकदमै कम हुन्छ। त्यसमा तपाईँले मास्क मात्र लगाइदिनु भयो भने सङ्क्रमण त एकदम सर्ने सम्भावना नै हुन हुन्छ। त्यति गरिदिनु पऱ्यो। त्यसमाथि मास्क र अझ दूरी मेन्टेन गरिदिनुहोस्, त्यति गर्न गाह्रो छैन। त्यति दुईवटा गरिदिनु भयो भने र आफ्नो हात सफा राख्ने, हात धुने, साबुन पानीले धुने, यसो गरिदिनु भयो भने तपाईँमा सङ्क्रमण सर्ने कम सम्भावना चाहिँ नि एकदमै कम हुन्छ। त्यसले गर्दा र अर्को अब बाथरुम जाने बेलामा आफ्नो परिवारसँग हेलमेल गर्ने बेलामा हात सफा राखेर हात धोएर मात्र खाने व्यवस्था, घरमा अन्तर्क्रिया, आफ्नो परिवारसँग अन्तर्क्रिया गर्ने गर्नुहोस्। अब दुःखद कुरा के भन्दाखेरि हाम्रो क्वारेन्टिन एरियाहरू यस्तो ठाउँमा राखिएका छन् कि जोखिम मुक्त भन्नु मिल्दैन क्या, जोखिम युक्त भन्छु म चाहिँ नि, होइन।
युक्त
त्यस्तो बेलामा जिम्मेवारी आफ्नैमा छ, मास्क लाउँ, दूरी मेन्टेन गरौँ र हात सफा राखौँ।
जिम्मेवारी आफैमा छ, बडा राम्रो कुरा भन्नुभयो डाक्टर साहब।
त्यही हो, विडम्बना त्यही हो, तर अगेन आफ्नो स्वास्थ्य आफ्नो ज्यानको जिम्मेवारी आफै लिनु पर्यो।
डाक्टर दाहाल कहाँ आउन चाहन्छु। डाक्टर दाहाल, मैले भर्खर एउटा तथ्याङ्क हेरिरहेको थिएँ, 2016-17मा 482 जनाको मृत्यु भएको रहेछ बाढी र पहिरोले।
हजुर।
त्यस्तै 17-18को कुरा गर्दाखेरि 282 जनाको र 18-19को कुरा गर्दाखेरि अब 455 जनाको मृत्यु भएको रहेछ बाढी पहिरोले।
हजुर।
प्रत्येक वर्ष हामी यो बाढी पहिरो व्यवस्थापन विपद नियन्त्रणको नाममा करोडौँ खर्च गरिरहेको छौँ। सरकार विभिन्न कोषहरूबाट यो रकम खर्च भइरहेको छ।
हजुर।
भएको रकम के सही दिशामा हामीले कदम चालिएको सरकारद्वारा वा त्यत्तिकै ल अब बाढी पहिरो आयो त्यसमा पनि अलिकति खर्च गरौँ भनेर गरिएको जस्तो लाग्छ?
होइन, यसमा मेरो चाहिँ अवधारणा के छ भने हामीले एउटा सिस्टमेटिक सुरु गरेकै छैनौँ बाढी पहिरोको लागि। त्यो सिस्टमेटिक सुरु नै भएको छैन भन्छु म।
सुरु नै भएको छ।
किन सिस्टम सुरु भएको छैन भन्नुहुन्छ भने यसको लागि तपाईँलाई एउटा सम्बन्धित निकायले एकदमै लगातार रूपमा त्यसलाई चाहिँ अब्जर्भेसनमा राख्नुपर्छ। त्यो निकाय भनेको अहिलेको लागि अब बल्ल हामी कहाँ बनेको प्राधिकरण हामी कहाँ बनेको छ। अब तर त्यो प्राधिकरण कसरी बनिराखेको छ भन्दाखेरि तपाईँको गृह मन्त्रालयको अन्दरमा राखेर हामीले बनाएका छौँ र त्यसलाई चाहिँ अब त्यो कानुनी रूपमा बनेको कुरा र अब हामीले त्यसमा धेरै विवाद गर्नुको जरुरी छैन। तर त्यहाँ के कुरोमा उहाँहरू अझै कन्फ्युजमा हुनुभयो भन्दाखेरि कोरोनाको यो कुरा आउँदाखेरि जुन कोभिडको चाहिँ कोभिड-19को जुन कहर सुरु भयो त्यो बेलामा पनि हामीले विपद प्राधिकरण प्रयोग गर्नुपर्छ भन्ने कुनै बुझेनौँ। तपाईँको इभन हाम्रो मन्त्रीज्यूहरूले के पनि भन्नुभयो भने त्यो त बाढी पहिरोको लागि बनाएको भन्नुभयो, उहाँहरूले त्यो कन्सेप्टै बुझ्नु भएन क्या। त्यहाँ तपाईँको नियम के छ, मैले पास गरेको नीति के हो, नियम के हो, मैले कुन कानुन पास गरेँ भन्ने नि उहाँहरूले याद गर्नु भएन। हो, यो प्रब्लम यहाँबाट सुरु हुन्छ हेर्नुहोस् है। अनि त्यसपछि अहिले के भयो भन्दा पछिल्लो चरणमा हाम्रा सबै तपाईँको यो विपद व्यवस्थापन सम्बन्धी धेरै कामहरू गर्ने काम भनेको तपाईँको स्थानीय सरकार सञ्चालन कार्य निर्देशिका अन्तर्गत सबै कुरा लोक के अरे स्थानीयमा पुगिसकेको छ, स्थानीय सरकारमा पुगिसकेको छ। त्यो भनेको तपाईँको 753वटा निकायहरू हामीसँग छन्। ती निकायका प्रतिनिधिहरू, ती निकायका प्रवक्ताकोमा यो सबै जिम्मेवारी थपिएको छ। उहाँहरूले के गर्नुपर्ने छ त भन्दा विपद व्यवस्थापनका लागि सम्पूर्ण जस्तो तपाईँको बाढीको लागि के गर्ने, यस्ता रोगहरूको लागि के गर्ने, यी सबै परिपाटीहरू उहाँहरूले तयार पार्नुपर्छ। तर तयारी गर्ने उहाँहरूले हो, तर उहाँहरूलाई सिकाउने काम चाहिँ कहाँबाट गर्नु पर्यो? माथिल्लो निकायबाट गर्नु पर्यो। किन उहाँहरूलाई त भनेका जस्तो एक्सपर्टहरू त हुँदैन नि, त्यो गाउँमा एक्सपर्ट लगाएर गर्ने कुरो पनि हुँदैन। अब एउटा नीति नियम यो तरिकाको कामहरू तिमीले सुरु गर्नु पर्यो भनेर टेम्प्लेट गाइडलाइनहरू बनाएर अनि त्यसपछिको त्यो गाइडलाइन अनुसारले कामहरू सुरु गर्नुपर्ने थियो, त्यो हुन सकेन। प्रत्येक अब तपाईँको 753 वटा चाहिँ निकायहरूमा अहिले हामीले यो पहिरो र बाढीको जोखिम नक्साहरू बनाउनु पर्छ भन्ने खालको कुरामा अहिलेसम्म हेर्नुहोस् जोखिम नक्सा कतिवटाको बन्यो त ल सोध्नुहोस् तपाईँले। हामीले केहीका बनाइदिएका छौँ, त्यो पनि तपाईँको कुनै आइएनजिओले पैसा दिएर बनाइदियो, मलाई पैसा दियो मैले बनाइदिएँ, त्यो त्यहीँ तपाईँको अब मैले गरेको एक किसिमको मेरो स्कुल अफ थट राखेर गरेको हुन्छु। त्यहाँ कति कति कुराहरू तपाईँको अर्को अर्को स्कुल अफ थटको मान्छेले आएर ए यसको वाहियात पनि भनिदिन्छन् फेरि हेर्नुहोस् है। अब यहाँ त्यसलाई हामीले के गर्न सक्थ्यौँ त, एउटा कन्सोर्टियम सक्थ्यौँ, एउटा चाहिँ तपाईँको एक्सपर्ट विज्ञहरूको समूह चाहिँ काठमाडौँमा बनाउन सक्थ्यौँ। त्यसपछि त्यो फेडरल गभर्मेन्टले त्यसलाई चाहिँ के त भन्दा ल अब हामी सबै पहिरो जोखिमका नक्साहरू बनाउने गाइडलाइन यो हो, यसरी जानु पर्यो, यसमा यो तरिकाले अगाडि बढाउनु पर्यो भनेर उहाँहरूले अनि कामहरू दिनुहुन्थ्यो। त्यही अनुसार कामहरूबाट स्थानीय सरकारको बजेट त्यसमा लागू गराएर काम लगाउन सकिन्थ्यो। अनि अर्को कुरा चाहिँ के त भन्दा यति बनिसकेपछि अब त्यसपछि तपाईँको चाहिँ कहाँ कहाँ जोखिम छ, कुनै जिल्ला पहिरोको लागि जोखिम छ, हामी कहाँ कुनै गाउँपालिकाहरू कार्य नगरपालिकाहरू बाढी छन् भने अब त्यो अनुसारको छुट्याएर अनि के गर्नु पर्थ्यो त हामीले अब बस्तीहरू कसरी बसाल्ने भन्ने खालको प्लान गर्नु पर्थ्यो। जोखिममा रहेका बस्तीहरू दुई चारवटा घरहरू छन् भने तिनीहरूलाई सुरक्षित ठाउँमा लानलाई प्लानिङ गर्नु पर्यो। 5 वर्ष योजना 10 वर्ष योजनाहरू तयार पार्नु पर्यो, अनि मात्र तपाईँको स्थितिहरू सुध्रिन सक्छ। अनि अर्को कुरा निर्माणको कुरामा तपाईँको सडक निर्माणमा हामीले गर्न हुँदैन भन्ने कुरो अब एकदमै बुझ्नु जरुरी छ। हामी धेरै ढिलो भइसकेका छौँ। जस्तो मैले चाहिँ अब के भन्छु भने यदि इमान्दारीका साथ गर्ने हो भने अब यो यसलाई डाइरेक्टली तपाईँको चाहिँ सरकारलाई नै मेरो अनुरोध चाहिँ के हो भने अब हामीले गर्न सक्छौँ भने अबको दिनमा नेपालमा यो पिच नगरेको सडक बन्दैन भनेर नीति नै बनाउनु पर्यो। अनि त्यो भन्ने साथै तपाईँको इन्जिनियरिङ लागु सुरु हुन्छ क्या तपाईँको। अब जथाभावी खन्ने कामै बन्द भइहाल्छ। सडक बनेपछि पिच गरेर छोड्नुपर्छ। भारतमा त्यस्तै छ हेर्नुहोस्, भारतमा पहिला त्यस्तै गरी खन्थे, त्यस्तै माटे सडक हुन्थ्यो, तर अहिले उनीहरूको पिच नगरेको सडक हुँदैन भनेर उनीहरूले भनिदिइसकेका छन्। त्यही भएर पिच नगरेको सडक बन्दैन, बरु बन्दै बन्दैन सडक क्या। अनि जस्तो तपाईँको बैतडीको घटना म तपाईँलाई सुनाउँछु कस्तोसम्म हुन्छ भने पारिपट्टि हामी वारिपट्टि जथाभावी डोजर खनेर हामीहरू चाहिँ सबैतिर चाहिँ बाटो खनिरहेका छौँ, पारिपट्टि उनीहरूको सुक्खा केही पनि छैन। अनि त्यहाँ पारिपट्टिका चाहिँ यो सेक्युरिटी फोर्सहरूले सोध्छन् क्या, नेपालमा इतना सडक कौन बना रहा है, को चिनी लोग आ गए क्या, होइन? उनीहरूले सोध्ने प्रश्न यो हुन्छ। हेर्नुहोस्, त्यो किन हुन्छ त भन्दाखेरि यत्रो गरी किन सडक बनाइरहेका छन् यिनीहरूले भनेर कन्फ्युज भएको छन् उनीहरू। त्यो किन भयो भने उहाँहरूका सडक बनाउँदाखेरि पुरै तपाईँको चाहिँ सडक बन्छ, एउटा निश्चित मापदण्डको बन्छ र पिच गरिदिन्छन्, ड्रेनेज बनाउँछन्, अनि त्यसले त्यो धेरै विपदलाई धेरै हदसम्म कम भइहाल्छ। अब हाम्रोमा के भयो, त्यो नियमै लाग्यो। त्यही भएर तत्काल गर्नुपर्ने काम चाहिँ त्यो हो, गर्नै पर्छ, होइन? अनि त्यसपछिको दोस्रो अवस्थामा हामी के गर्न सक्छौँ भने अहिले जति पनि हामीले सडकहरू बनाएका छौँ, अब त्यसको स्तरोन्नतिमा जानु पर्यो। स्तर कसरी बढाउने त, कहाँ कहाँ हामीले चाहिँ काम गर्नु पर्यो भन्दा पहिलो काम पानीको व्यवस्थापन। सडकमा कसरी पानीको व्यवस्थापन गर्न सकिन्छ, कहाँ कहाँ नाला हाल्नुपर्छ, कहाँ कहाँ क्रस ड्रेनेजहरू हाल्नुपर्छ, अनि कुन खोल्चीलाई बढी पानी दिने, कुन खोल्चीलाई कम पानी दिने। किनभने प्राकृतिक रूपमा बगिरहेको खोल्चीमा अकस्मात सडकको पानी ओह्राइदिनु हो भने त्यसले पनि पहिरो निम्ताउँछ। फेरि हेर्नुहोस्, त्यस्ता कुराहरूको हिसाब किताब गर्नु पर्यो। त्यति गरिसकेपछि सडकमा अहिलेको बनेका सडकहरूलाई सबैलाई बलियो बनाउनुतिर लागौँ। तत्कालै नेपाल सरकारले मिल्छ भने यसपालिदेखि नयाँ सडक खन्ने बजेट नदिउँ, यो चाहिँ मेरो अनुरोध तपाईँलाई, होइन? यो तपाईँको कार्यक्रम मार्फत नदिउँ। नदिइसकेपछि तपाईँको चाहिँ स्थानीय अर्थ मन्त्रालयबाटै परिवर्तन गरिदिउँ। अब चाहिँ नयाँ सडक तिमीहरूले खन्न पाउँदैनौ, पुरानो सडकको सबैको बन्दोबस्त गर्नेतिर लाग, अनि मात्र कुरा गरौँ भन्ने खालको कुरा अगाडि लिएर आउँ। अनि त्यति भइसकेपछि तपाईँको चाहिँ यो अर्को साल तपाईँ हामीलाई धेरै गुड न्युज सुन्न पाउँछौँ। होइन भने यही तरिकाको प्रवृत्तिमा रह्यो भने यो कहिले नटुङ्गिने समस्यामा हामी फस्छौँ। यो एकदमै बुझ्नुपर्ने कुरा त्यो हो। र अब हेर्नुहोस्, कोभिडको समस्या भनेका आजका दिनमा आए, अब भोलिका दिनमा रहला अथवा एक वर्ष दुई वर्ष रहला अथवा केही समय रहला जाला, तर यो बाढी पहिरोको समस्या भनेको तपाईँको असारबाट असोज महिनासम्म प्रत्येक नेपालीले भोग्नै पर्छ। अब तपाईँको कि पृथ्वी उल्टिनु पर्यो हेर्नुहोस्, त्यसो नहुनलाई, होइन भने यो हामीले सधैँ बिहोर्नुपर्छ भन्ने कुरो विचार गरेर प्लानिङतिर जानु पर्यो। यति धेरै दुःख पाइनेवाला छ आज। यो म चाहिँ तपाईँको यसपालिदेखि मैले अलि रियलाइज गरेको कुरा चाहिँ के भने अब त पानी पर्नै नहुने भयो क्या हाम्रो पहाडमा। यस्तो त थिएन नि पहिला, तपाईँ हामीले एकचोटि सोच्छौँ त, अहिले त पानी पर्नै नहुने भयो। पानी परेपछि अन्धधुन्ध तरिकाले बाढी र पहिरोको प्रकोप सुरु हुन थाल्यो। त्यो भनेको चाहिँ हामीले कहीँ गल्ती गरेकै हो, यो स्वीकार्नै पर्छ। त्यो भनेको सडक नै हो, गाउँका सडक नै प्रमुख कारण हुन् भन्ने कुरा चाहिँ सबैले सोच्नु पर्यो र यसलाई चाहिँ एउटा आत्मीयताका साथ अगाडि बढाउनलाई अब तपाईँको कार्यक्रम मार्फत के गर्न सकिन्छ भने हाम्रा जति पनि स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, स्थानीय निकायका ती जनप्रतिनिधिहरूले प्रमुखज्यूहरूको अब प्रमुख दायित्व नै के हो त भन्दाखेरि अबदेखि मैले नयाँ तरिकाको सडक बनाउने काममा अगाडि जान्छु, कसरी हुन्छ विज्ञहरूसँग छलफल गर्छु, इन्जिनियरलाई राखेर काम गर्छु, म यसरी जथाभावी सडक खन्दिनँ भन्ने कुरामा जानै पर्यो। अब यो चाहिँ कुरामा अब टेक्निकली कति गाह्रो छ होला भन्ने कुरो त उहाँहरूलाई पनि थाहा छ, किनभने हेर्नुहोस् कतिजना वडा अध्यक्षज्यूहरूसँग आफ्नै डोजर छ है, यहाँ त धेरै किसिमका टेक्निकल प्रब्लमहरू छन् क्या। अब त्यो डोजरमा काम हुँदैन, डोजरलाई काम हुँदैन, जसरी हुन्छ फन्डिङ निकाल्नुपर्ने हुन्छ त्यहाँ त अब त्यो त भित्रको इकोनोमिक्स त हामीले बुझि नसक्नु छ स्थानीय सरकारको। अब त्यो कुरोलाई पनि मनन गरेर हामीले अगाडि बढ्न सक्यौँ भने र मेरो विचारमा अर्थ मन्त्रालयबाटै राम्रो अङ्कुश लाउन सकियो भने हामीलाई अलिकति बाढी पहिरोमा सजिलो हुन्थ्यो। र अनि अर्को कुरा गर्नै पर्ने निकाय भनेको विपद प्राधिकरण छ। विपद प्राधिकरणले विज्ञ राखेर काम सुरु गर्नु पर्यो। उहाँहरूले पनि फेरि अहिलेसम्म हेर्नु 5 जना विज्ञ त्यहाँ नियुक्त हुनुपर्थ्यो, आजको दिनसम्म नियुक्त भएको छैन। अब त्यो न विज्ञको सल्लाह बिना काम हुँदैन, त्यो कुरो उहाँहरूले त्यो बुझ्नु। विपद प्राधिकरणमा पनि यो कुरा चाहिँ एकदमै कडी कडाको साथ लागू गरेर उहाँहरूले यो विपदको लागि नेपालको पहिलो जोखिम नक्सा विभिन्न विपदलाई समेटेर मल्टी हाजारका कुरालाई पनि समेटेर विपद नक्साहरू बनाएर कामहरू अगाडि बढाउने र प्लानिङ र अनि तपाईँको यो पैसा दिने जुन हुने बजेट दिने काम पनि त्यही अनुसारले सुरु गरिदिनु भयो भने अलिकति सजिलो हुन्छ, होइन भने तपाईँ हाम्रो व्यथा जस्ताको तस्तै हुन्छ भनेर चाहिँ मैले भन्न चाहन्छु।
डाक्टर साहब, हामी एकदमै अन्तिममा छौँ, थोरै सानोमा जनतालाई, सर्वसाधारणलाई चाहिँ के सुझाव दिनुहुन्छ यो अहिलेको अवस्थामा चाहिँ?
ए हजुर, म सर्वसाधारणलाई सुझाव दिनुभन्दा चाहिँ अब मैले अब केही गर्न सकिँदैन। यो प्रत्येक साल तपाईँको टेलिभिजन मार्फत मैले सधैँ भन्ने गरिरहेको छु के भने अब पहिरो जाने छ भन्ने कुरा भइसकेपछि चाहिँ हामीले के गर्नु पर्यो भने पानी पर्न थालिसकेपछि कम्तीमा आफू सुतेको ठाउँमा गडाङ गुडुङको आवाज सुन्नु भएको छ, जमिन अनावश्यक रूपमा थर्केको जस्तो लागिरहेको छ, एकदम कता कता के के आवाज डुङ डुङ पड्केको आवाज जस्तो सुनिन्छ भने बुझ्नु पर्यो तपाईँको क्षेत्रमा पहिरो जान लागेको छ। त्यो चाहिँ एकदम पहिलो सूचक रूपमा लिनु पर्यो। अनि अर्को कुरा मूलहरूमा धमिलो पानीहरू बगिरहेको छ, नदीमा खोल्चीमा अकस्मात त्यत्तिकै धमिलो पानी बगिरहेको छ, यस्तो हुन साथै बुझ्नु पर्यो त्यो क्षेत्रमा पहिरो जान लागेको छ। सानसाना पहिरोहरू भत्किरहेछ, काल्नाहरू भत्किन थाले, अब बुझ्नु पर्यो पहिरो जान थाल्यो। घरको तपाईँको चाहिँ पेटीहरू भाँसिन थालेका छन्, घरको पछाडिपट्टि के अरे भान्सामा अथवा गोठमा चाहिँ तपाईँको पानीको मूल अकस्मात फुट्न थाल्यो भनेपछि के बुझ्नु पर्यो भने तपाईँको क्षेत्र अब एकदमै रिस्कमा छ भन्ने कुरा बुझ्नु पर्यो। अनि आफै राति आफू सुतिराख्नु भएको छ तर खोल्ची बगिरहेको थियो तर बगेको पानीको आवाज सुन्नु भएको छैन भनेपछि के बुझ्नु पऱ्यो, तपाईँको खोल्ची त माथि सानो पहिरोले थुनिदिइसक्यो, अब त्यहाँ ठुलो भल पहिरो आउँछ, त्यहाँबाट भागिहाल्नुहोस् होइन। अनि त्यस्तै गरी तपाईँको गाउँमा घरमा चाहिँ ठाडो देखिएको रुख चाहिँ बिहान उठेर हेर्दा रुख ढल्केको देखिरहनु भएको छ, त्यसलाई हामी जँड्याहा रुखहरू भन्छौँ। रातभरिमा तिनीहरूले पानी परेको नातामा तिनीहरूले जाँड खायो भने जस्तो सोच्नु पऱ्यो। ती जँड्याहा रुखहरू छन् भने त्यहाँबाट त्यो जँड्याहा रुखहरू चाहिँ भएको ठाउँ बुझ्न साथै के बुझ्नु पऱ्यो भने ल अब यो पहिरोले बगिसकेको ठाउँ हो र मैले हाम्रो क्षेत्र बग्दैछ भन्ने कुरा बुझ्नु पऱ्यो, आफूलाई सुरक्षित पार्नु पऱ्यो। अनि एकदमै महत्त्वपूर्ण चाहिँ साना साना पहिरोले गर्दा साना साना खोल्चीहरूमा पानीको एमाउन्ट घट्न सक्छ र माथिल्लो भागमा भल पहिरोको लागि चाहिँ ठुल्ठुलो ट्याङ्क जम्मा हुनसक्छ। त्यसले त्यस्तो खालको समस्याहरू देखियो भने माथिल्लो क्षेत्रका मान्छेले तलतिरका क्षेत्रका साथीहरूलाई फोन गरिदिने, खबर गरिदिने कामहरू गरौँ, ताकि त्यसले गर्दा के हुन्छ, ए यहाँ सानसानो पहिरो गइरहेको छ खोल्चीमा, तपाईँकोतिर पानीको भेल पहिरो आउन सक्छ, सुरक्षित रहनुहोस् भनेर तल भनिदिन सकिन्छ। यस्ता कुराहरू लागू गर्न सक्यो भने अलिकति भए पनि अहिलेको अवस्थामा आफूलाई सुरक्षित पार्न चाहिँ भन्ने मेरो अवधारणा छ।
हस् त, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो विपद सम्बन्धी विज्ञ प्रोफेसर डाक्टर रञ्जन कुमार दाहाल र जनस्वास्थ्य सम्बन्धी अनुसन्धानकर्ता डाक्टर समीर मणि दीक्षित। वास्तवमा बाढी र पहिरो नेपालको लागि यो पहिलो पटक आएको होइन। वर्षेनी यहाँ क्षति हुन्छ, तर पूर्व तयारी खासै केही भएको देखिँदैन र देशले प्रत्येक वर्ष ठुलो धनजनको क्षति बेहोर्नु परेको हुन्छ। यी र यस्तै विषयमा आज हामी छलफल गर्दैथ्यौँ, कुराकानी गर्दैथ्यौँ। हस्त कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर।